ल है, हामी चाहिँ यहाँनिर सासु बुहारी बाहिर यहाँ घरको पछाडिपट्टि बारीमा रोटी बनाउँदैछु म। ग्यासमा चाहिँ नबनाएको, सालै पछि हामी चाहिँ आगोमै बनाउँछौँ। ग्यास सिलिन्डरमा चाहिँ अब पूजाआजाहरू मात्रै छ भने चाहिँ सिलिन्डरमा बनाउँछौँ म, नभए चाहिँ हामी आगोमै बनाउँदैछौँ रोटी, घरको पछाडिपट्टि बारीपट्टि बसेर। ए ल, म पनि बनाउँछु, मलाई पनि आउनु त आउँदैन, त्यही पनि म सिक्छु। लु है, हाम्रो रोटी पकाउने स्टार्ट गऱ्यौँ। यहाँनिर तेल पनि तातिसकिसक्यो, एउटा हाल्यो हेर्नु।
एउटा हाल्छु ल।
आमाले चाहिँ हातैले हाल्नुहुन्छ नि त, मैले चाहिँ यो बोतल काटिदिएको छु। अब कत्रो हुने हेरौँ है रोटी।
यत्रो ठुलो भयो।
जोडियो उयो गर्नु न।
आम्मा, सानो भयो त यी।
यो नेपालको स्टाइल हौ रोटी,
कत्रो मोटो हुने रहेछ।
तर यो यहाँनिर बेसी गयो नि है,
हातले जस्तो अड्कलिँदैन नि बोतलमा, हातले त आफै चेप्नु पर्छ नि त। आमामा, सानो मोटो भयो त हौ।
कत्रो भरे भयो। दुलोले बिस्तारै समात्नुपर्छ होला हौ हात।
पानी जस्तै पारेर स्वाल्ल गर्नुपर्छ होला हौ नि।
हेर्नु त कस्तो मजाको चाहिँ मजाको भयो, सिधा भयो भने चाहिँ हो। म चाहिँ बोतल काटिदिएको थिएँ त,
हातै ठोक्यो तातोमा, हातैमा ठोक्यो।
आमाहरूले चाहिँ हातले हाल्नुहुन्छ नि त। हामीले चाहिँ बाहिरै नै यो दाउरामै रोटी पकाउँदैछौँ, किनभने सिलिन्डर सेभ गरेको त, अन्त दाउरामै रोटी पकाएको। यो ठुलो ठुलो हो भने चाहिँ 4-5 वटामै पुग्छ नि त, हेर्नु त हो। एकपट्टि चाहिँ मोटो भयो नि। ल ए यहाँनिर यो चाहिँ चारवटा भयो, ए 5वटा, ए 6-7 वटासम्म अट्छ। अलि सानो सानो हाल्यो भने चाहिँ नि 6-7 वटासम्म अट्छ यो तावामा। 7वटा, 8वटा, 8वटा भयो, 8वटा, 8वटा भयो। ल हाम्रो रोटी चाहिँ पाक्दैछ। हामी चाहिँ यसरी पकाउँछौँ, एक फन्के एकै तालमा 5-6वटा पाक्छ, 6वटा जस्तो पाक्छ हो। यहाँ हेर्नुहोस् है, सासु मम्मीले हाल्नुभएको, यो चाहिँ मैले होइन, मलाई मेरो चाहिँ हातै पोल्यो के, फर्स्टै लाउने बित्तिकै, अनि डराले म लाइनँ, मेरो चाहिँ खालि पल्टाउने काम हो। यसरी पल्टाइदियो, सारिदियो, त्यति नै हो, अनि निकालेर राखिदियो। ए मेरो काम चाहिँ हातै पोल्यो नि त, भयो होला हौ है।
पातला पातला भएको छ।
यता नाङ्लोमा जम्मा गर्दैछौँ रोटी। हाम्रो यतातिर चाहिँ यस्तो खालको रोटी पोल्छ है साथीहरू, हेर्नुहोस् है। ल एक फन्के रोटी हो, दुई फन्के पनि हाल्छ हो, यहाँ हामी चाहिँ एक फन्कै हाल्छौँ, दुई फन्के चाहिँ उता बेसी सिक्किम दार्जिलिङतिर यो तालले हाल्छ। हामी चाहिँ एक फन्के बनाउँछौँ। 6वटा अँट्यो, 7वटा अँटेछ अहिले त, 7वटा, 7वटा, 7वटा रोटी अँटेछ अहिले। ए अलिक खारिस होला हौ,
यस्तो भयो। फेरि हाल्नु पनि फन फन घुमाउनु पर्छ।
मलाई पनि देखा घरिघरि। ल है रोटी पाक्दैछ है हाम्रोतिर चाहिँ। हात जुम रोटी मजाले देखा न, जुम गरेर
ल मेरो हातले सबै छेक्यो।
देखा। ए लु है गाइस, हामी चाहिँ सेलरोटी बनाउँदैछौँ। मैले बनाएको सेलरोटी चाहिँ एक फन्की यस्तो हुँदैछ, हेर्नु न, सेप न थेप आउँदैन त्यस्तो साह्रो त, त्यही पनि यसो
मेरो हात चाहिँ निक्ल्यो।
देखाइदिएको।
कोसिस जारी छ, कोसिस जारी छ। सेलरोटी यता देखाउन नि, कोसिस जारी छ रोटी पकाउन, जाने पनि नजाने पनि
मोमोरी।
सालमा एक खेप बिग्रिए पनि होइन पकाउनु पर्छ।
सिक्नुपर्छ। जुम गरेर देखाउ त त्यहाँ,
मैले गरेँ जुम अघि नै जुम।
मजाले जुम गर न बोजूको त्यहाँनिर डन्ठा पनि। कोसिस जारी छ, कोसिस। हेर्नुहोस् मैले चाहिँ यसरी हाल्छु, हात पनि पोल्दैन। आथा अघि नै पोलिसकेको फर्स्ट चाहिँ हात। मजाले जुम गरेर देखाउ त रोटी कराईमै, कराईलाई जुम गरेर देखाउ। यता मलाई पनि देखाउ। ए म चाहिँ यता छु, गरममा पसिनै पसिना भएर आगोमा पोलिरहेछौँ हामी चाहिँ। यहाँनिर यो गाछ देखाउ त बहिनी, यो तेजपत्ताको गाछ हो गाइस, यसको छायामा बसेर रोटी पोल्दैछौँ। ल अब फेरि यहाँ देखाउ उयसमा तावामा। मेरो भिडियो गर्ने चाहिँ मेरो ठुली छोरी, मलाई हेल्प गर्ने भिडियो बनाउनु। सानी छोरी यहाँ बसेर आमा आमा भन्दैछिन्। ल सबैजनाको घरमा रोटीहरू पोलिसक्नु भयो होला है। आज चाहिँ होली तिहार हो, हामी चाहिँ होली तिहारको दिन चाहिँ बनाउँछौँ रोटी चाहिँ। अब भोलि भाइटिका हो। यता चाहिँ सबैजनाले अलिक यता सार्नु त, होली तिहारकै दिन बनाउनुहुन्छ रोटीहरू चाहिँ। ल
भयो।
पर्खा न, कहाँ जानु हतार भयो तँलाई?
100 लाख।
यहाँ देखाउ, हात देखाउ, स्वाइँ घुमाएको मजाले देखाउनु ल।
ल।
अँ कम्तीको छ तेरो दिदी। ओ my God, आँखामा धुवा आएर एकदमै बसिन सक्नु भइरहेको छ। त्यही पनि प्रयास बेसी त छैन, हामीले कम्ती नै बनाएको योपालि चाहिँ रोटी, बेसी छैन पनि माइतीहरू हो। अनि यसो घरमा खाने अलिकति मात्रै बनाएको, कम्ती। कोसिस प्रयास जारी छ। ल यतापट्टिबाट भरिहाल्छ, बसिरहेछ।
अनि 10 वर्ष जेल खटेर आउँदा त बुढी त अर्कोसँग बिहा पो भइसक्यो। अहिलेसम्म पनि यत्रो वर्ष भइसक्यो आएर कसैसँग बिहा गरिदिन्छु भनेर चाहिँ 7 वर्ष कि 8 वर्षको छोरी राखेर अन्त यहाँ दिपाहरूको बाबा बिहा गरेको। अनि पछाडि आएको थियो अरे हो। बुढा चाहिँ ल्याउनु कस्तो रोयो अरे, कस्तो रोयो अरे।
ल है गाइज, मैले पोलेको सेलरोटी चाहिँ यस्तो भएको छ है। यहाँ हेर्नुहोस् है, यो चाहिँ मैले पोलेको सेलरोटी हो। ए देख्नु भएको छ कि छैन? त्यस्तो साह्रो त मलाई सेलरोटी पोल्नु आउँदैन, त्यही पनि पोल्दिनँ नि त कहिले पनि, दिदीहरूले पोल्नुहुन्छ नि त जहिले पनि। त्यसलाई चाहिँ योपालि चाहिँ दिदीहरू कोही थिएन र मैले पोलेको होइन। यस्तो भएको छ है, यस्तो भएको छ सेलरोटी चाहिँ मेरो। यहाँ हेर्नुहोस् है, यतिको त मैले पोलेकै हो, नभए चाहिँ पोल्नै आउँदैन।
ए पढाउन भयो राम्ररी बन सर्किन कन
यता हेर, यता हेर सबैजना।
चिप्लो बाटो लड्दै पढ्दै आएको हामी देउसी खेल्न केराको सम्मान छ भाइ जबमा छोराछोरी अदुवा सुमित पदुवा टमाटरको अचार सुमितलाई बच्चा खोर्सानी पिरो हामी बना बना भयो राम्ररी बन सानोमती अदुवा रोहन पदुवा
चर्चवाला त ओइ फुपू यहाँ दादाहरूलाई हेर्नु यहाँ। ओइ भाइ अलिक उता जा, अलिक उता जा, अलिक उता जा। यता हेर। खोर्सानीको पिरो। यो गुन्डाहरू चाहिँ हाम्रै यहाँ गाउँको नानीहरू हो, यो गुन्डाहरू। आमा यो गुड्डाहरू चाहिँ हाम्रै गाउँको नानीहरू हो, यो सबै छोराहरू। यता हेरेर भन्न है भाइ, यता हेरेर भन्न। ल बिर्स्यो। ए यिनीहरूको भिडियो गरिदिइहालेको। लु कसको पालि, लु छिटो।
राम्ररी भन तिमीलाई कन रातो माटो चिप्लो बाटो पर्दै आएको हामी देशी खेल्न यहाँ मात्रै होइन चारमा संसार कुनै छ बनाउन भयो छानामा दिवासमा एलिस पदो
एलिस पदुवा।
काटेर पर्छ खुर्सानी पिरो।
लु छोड्न बहिनी त्यो सानो पार्दा उता जा त, उता लैजा। लु है, यहाँ हाम्रो हिरोहरूले आशीर्वाद दिँदैछ यहाँनिर। मैले चाहिँ दियो राख्दिनँ दिउँसो भएर हो। हाम्रो गाउँको हिरो नानीहरू हो, फुच्चेहरू। ल तिमीहरू त दिउँसै हिँड्नु त अलिक बेलुका बेलुका हिँड्नु पर्दैन थियो।
भाइ
म त हुलुलेको त भएन जस्तो लागेन। मैले त्यति नै हो भनेको, हुलुलेको त भएन हुँदैन।
हामी चाहिँ यहाँनिर बम पड्काउँदैछु म। यहाँ हाम्रो भतिजा केटाले लिएर आएछ। अबे कस्तो पर्किँदो रहेछ त हौ।
वाह वाह, इतना फर्स्ट क्लास।
अनुहार खोइ, अनुहार बाल्न
कता?
उहाँ बिचमा राख्न भाइ।
लु अब यो
लु यसको मजाले भिडियो गरिदिन्छु।
परबाट गर्नु पर्थ्यो नि भिडियो।
ल ल।
तेरो दादा खै?
ए आयो आयो आयो।
ओले आर्यन मोबाइल त्यस्तै मान्छेले बाल्दै रहेछ त्यो पनि।
ए आयो, बले बले। उल्टा बनाएछ नि त्यसले।
उल्टा उल्टा।
ल अब हो त्यो पड्काउ, बिडी बम भुइँमा राख्न हो त्यो, बाले हो त्यो मोमबत्ती भुइँमा राखिराख। त्यता नपड्कन, यता पड्क, यता यता पड्क, यता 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 हो त्यहाँ राख्नु हो त्यहाँ आगो यहाँ राख। ओए फुक सुकृति पड्काउँछौ।
सुकृति पड्काउँछ।
खुट्टामा
त्यहाँ
पारिदियो स्वामले।
झाडु भेट्यो
ओ बाबा उफ्रिन उहाँ गएर। भाइ यो कति तपाईँ पड्किन्छ नि।
कति रुपियाँ होला?
भाइ अस्ति क्या स्वाम तेरो एलिसको आरबको खुट्टामा लागेको नि उहाँ अस्ति। उफ्री त होला आहान। झरे झरे झरे।
लु मम्मीले फोटो खिच्छ
लु भिडियो गरेको। लु त्यो पनि बाल सुकृति छिटो क्यान्डल लिएर। लु ह्याप्पी दिवाली भनेको है।
खिचिदियो।
छोरा लु अब नानाले यहाँ उयो बाल्नुहुन्छ।
त पनि खेल न उ त्यो
यसलाई चाहिँ यहाँ के बम भन्छ यसलाई?
देखिन। म मऱ्यो भने तपाईँकै जिम्मा।
मर्छ होला छिटो न,
मलाई डर लाग्छ।
पड्किँदैन हौ त्यो, फुसुसु गर्छ।
पड्किँदैन, यसो फुसुसु जान्छ।
तिमी पर्ख बाउ।
डर छेरुई। लु त्यसको छेउमा गएर उफ्र। लु जावा।